छैन? लेखेको छ कि छैन? छैन है, याद त छ नि हो। डेफिनेसन तिमीहरूले लेख्ने। यहाँ आएर के गर्नुपर्छ? वान टु वान फङ्सन भनेको पहिला मानौ एउटा दुईटा चाहिँ हामीले म्याप भनेको के हुन्छ? कोडोमेन र रेन्ज हुन्छ। के हुन्छ? कोडोमेन र रेन्ज। भनेपछि डोमेनको हरेक एलिमेन्ट के हुन्छ? एक्सको एलिमेन्ट हुन्छ। के को एलिमेन्ट हुन्छ? एक्सको। यताको हरेक एलिमेन्ट के को एलिमेन्ट हुन्छ? वाइको। यो कुरो पहिला दिमागमा राख्ने। कुरो बुझ्यो कि बुझेन? डोमेनको हरेक एलिमेन्ट के को एलिमेन्ट हो त? एक्सको। रेन्जको के हो त? वाइको एलिमेन्टहरू हो कि होइन? अब त्यसपछि हेर त, जस्तै यहाँ 1 2 3 यो चाहिँ हाम्रो के भयो त? यताको चाहिँ एउटा अब्जेक्ट भयो, यताको चाहिँ के हुन्छ? इमेज हुन्छ। के हुन्छ? डोमेन भनेको अब्जेक्ट जस्तो बुझ्ने। के जस्तो बुझ्ने त? अब्जेक्ट। अनि यता भनेको रेन्ज भनेको के जस्तो बुझ्ने त? इमेज जस्तो बुझ्ने। बुझ्यो कि बुझेन? भन्न खोजेको मैले यता एबिसी माने, कति माने त? एबिसी। भनेपछि यो चाहिँ यदि मैले यहाँ हेर त एबिसी तिनवटा माने छ कि छैन? यहाँ चारवटा पनि हुनसक्छ, पाँचवटा पनि हुनसक्छ, हो कि होइन? जतिवटा भयो नि यताको बीको हरेक एलिमेन्ट, सबै एलिमेन्टलाई कोडोमेन भनिन्छ। के भनिन्छ त? बीको हरेक एलिमेन्ट जुन हुन्छ नि, बीको सबै एलिमेन्ट भनेको के हो त? सबै एलिमेन्ट भनेको के हो त? कोडोमेन हो। के हो त? कोडोमेन। तर बीको जुन एसँग एसोसिएट गरेको एलिमेन्ट भनेको के हुन्छ? रेन्ज हुन्छ। जस्तै 1 चाहिँ केसँग एसोसिएट छ? एसँग। 2 चाहिँ केसँग छ? बीसँग। 3 चाहिँ केसँग छ? सीसँग, हो कि होइन? भनेपछि यसमा के छ? एबिसी तिनटै एलिमेन्टहरू ए को तिनटै एलिमेन्टसँग एसोसिएट गरेको छ कि छैन? हो। भनेपछि तिनटैसँग तिनटै एसोसिएट गरेछ। यसमा कोडोमेन र रेन्ज दुइटै बराबर हुन्छ कि हुँदैन? रेन्ज भनेको के हो त? अब्जेक्टसँग एसोसिएट गरेको हो कि होइन? भन्न खोजेको डोमेनको एलिमेन्टसँग एसोसिएट गरेको प्रत्येक एलिमेन्ट कोडोमेनको चाहिँ के हुन्छ? रेन्ज हुन्छ। के हुन्छ? रेन्ज। भनेपछि यसको रेन्ज कति हुन्छ? एबिसी भनेको के हो त? रेन्ज हो। यसको कोडोमेन पनि कति हो? एबिसी नै हो। तिनटै हो कि होइन? पहिला डोमेन, रेन्ज र कोडोमेन, यो तिनटाको कन्सेप्ट मजाले बुझ है। डोमेन भनेको ए को एलिमेन्ट। डोमेन भनेको के को एलिमेन्ट त? ए को। कोडोमेन भनेको बी को सबै एलिमेन्ट। बुझ्यो कि बुझेन? तर रेन्ज भनेको के हुन्छ? बी को त्यही एलिमेन्ट हुन्छ जुन ए को एलिमेन्टसँग एसोसिएट गरेको हुन्छ। के गरेको हुन्छ त? एसोसिएट गरेको हुन्छ। हुन्छ कि हुँदैन? भनेपछि यसमा रेन्ज त के हुन्छ त? एबिसी भयो कि भएन? डोमेनको एलिमेन्टहरू के के भयो त? 1 2 3 भयो। यसमा त गाह्रो छैन। अब 1 टु 1मा जाऊँ। के जाऊँ, केमा जाऊँ त? 1 टु 1ले के भन्छ? डोमेनको हरेक एलिमेन्ट कोडोमेनको एउटा एलिमेन्टसँग 1 टु 1 के भनेछ त? एसोसिएट गरेछ। एउटाले एउटासँग गरेछ, एउटाले दुईटासँग गरेको छैन। बुझ्यो कि बुझेन? एउटाले के गरेछ? एउटासँग मात्र गरेछ। त्यो भनेको के हो त? 1 to 1। 1 to 1को वर्डै बुझ न। प्रत्येक element of domain, every element of domain associated with distinct element of codomain. Distinct भनेको छुट्टा छुट्टै एलिमेन्ट। बुझ्यो कि बुझेन? डिस्टिङ्क्ट एलिमेन्ट अफ कोडोमेन भनेको जस्तै यो 1 केसँग एसोसिएट गरेछ? ए। यो पनि छुट्टै हो कि होइन? 2 केसँग गरेछ? बीसँग। 3 केसँग गरेछ? सीसँग। सबै छुट्टा छुट्टै गरेछ कि छैन? भनेपछि 1 टु 1को लागि हरेक element of domain associated with unique element of के त? कोडोमेन। युनिक हुनुपर्छ। के हुनुपर्छ त? युनिक। डबल हुनु भएन। के हुनु भएन त? डबल हुनु भएन। डबल भयो भने फेरि त्यो केमा जान्छ त? अनटुमा जान्छ। केमा जान्छ त? अनटुमा। त्यहाँ चाहिँ 1 टु 1 हुँदैन। यो चाहिँ के हो त? 1 टु 1 फङ्सन हो। के फङ्सन हो त? 1 to 1। अब 1 टु 1को लागि दिमागमा राखिराख। यदि मैले यताको एउटा x1 value माने, के माने त? x1 माने। अनि अर्को के माने त? x2 माने। के माने त? दुईटा भ्यालु के को मानिरहेछ त? डोमेनको मानिरहेछ। जहिले पनि के को मान्ने त?
डोमेनको मान्ने। कुरो बुझ्यो कि बुझेन? एलिमेन्ट जहिले पनि लेट x1 र x2 के को मान्ने त? डोमेनबाट लिने। केबाट लिनुपर्छ? डोमेनबाट। यो दिमागमा राखिराख, बुझ्यो कि बुझेन? डोमेनबाट लिएको एलिमेन्ट मैले डिफ्रेन्ट माने। के माने त? यो एलिमेन्टहरू के छ त? डिफ्रेन्ट छ। डिफ्रेन्ट भनेको 1 र 2 छ। कति छ त? 1 र 2। भनेपछि 1 को इमेज कति बनिरहेछ? ए बन्या हो कि होइन? 2 को इमेज के बनेको हो? बी बनेको हो। भनेपछि 1 र 2 डिफ्रेन्ट लियो भने ए र बी पनि डिफ्रेन्ट आयो कि आएन? हेर त, 1 डजन्ट इक्वल टु के छ? 2 छ। मानौ x1 भनेको के हो त? 1। x2 भनेको के हो त? 2। भनेपछि यिनीहरूको इमेज पनि के आएछ? इमेज भनेको के हो त? A doesn't equal to B हुन्छ कि हुँदैन? हुन्छ नि। दुइटै हामीले के मानेको छ? यदि डोमेनको एलिमेन्ट डिफ्रेन्ट मान्यो, के मान्यो त? डोमेनको एलिमेन्ट दुईटा डिफ्रेन्ट मान्यो भने आउने जुन रेन्ज हुन्छ नि, के त? आउने जुन रेन्ज हुन्छ त्यो पनि के हुनुपर्छ? डिफ्रेन्ट हुनुपर्छ। के हुनुपर्छ? यदि सेम भयो भने त्यो फेरि 1 टु 1 हुँदैन। बुझ्यो कि बुझेन? एक्जाम्पल एउटा म दिन्छु। सेम कुन बेला हुन्छ? जस्तै यहाँ हेर त, मैले एउटा फङ्सन बनाएँ, 1 छ, -1 छ अनि 2 छ, छ कि छैन? हो। यता मैले के गरेँ त? यो 1 लेखेँ, यो चाहिँ कति लेखेँ? 4 लेखेँ। हो, लेखेँ कि लेखेन? यो चाहिँ योसँग गरेछ, यो पनि यहीँसँग गरेछ, यो चाहिँ योसँग गरेछ। यो चाहिँ तिम्रो के छ? 1 टु 1 हुन्छ त?
फङ्सन छ तर वान टु वान फङ्सन छैन।
1 टु 1 हुन्छ त? हुँदैन। किन हुँदैन? हेर त, -1 र 1 दुईटा डिफ्रेन्ट एलिमेन्ट हो कि होइन? तर यसको इमेज चाहिँ के आएछ त? सेम आएको छ। के आएको छ त? सेम। भन्नाले तिमीले -1 डजन्ट इक्वल टु के लियो त? 1 लियो। तर यसले के इम्प्लाइज गर्यो त? के इम्प्लाइज गर्यो भन त? 1 इक्वल टु 1 गर्यो कि गरेन? इमेज त तिम्रो के इम्प्लाइज गर्यो? इक्वल टु गरिदियो कि गरेन? इमेजमा त दुइटैको 1 हो नि त, हो कि होइन? भन्नाले के भइरहेछ तिम्रो, यदि चाहिँ डोमेनको एलिमेन्ट सेम लियो भने कोडोमेनको पनि के आउनुपर्छ? रेन्ज पनि के आउनुपर्छ? सेम आउनुपर्छ। सेम आयो भने त्यो के हुन्छ? 1 टु 1 हुन्छ। डिफ्रेन्ट लियो भने डिफ्रेन्ट आयो भने के हुन्छ? 1 टु 1 हुन्छ। यदि सेम आइदियो भने त्यो के हुन्छ? 1 टु 1 हुँदैन। भनेपछि 1 टु 1 फङ्सन छुट्याउनलाई गाह्रो छ? छैन। यदि तिमीले दुईटा फङ्सन डिफ्रेन्ट लिएछौ, सपोज के गरेछौ त? F x1 doesn't equal to के लिएछौ? एफ x2 लिएछौ। के लिएछौ? भनेपछि तिनीहरूको एलिमेन्ट, डोमेनको एलिमेन्ट पनि के आउनुपर्छ? डजन्ट इक्वल टु आउनुपर्छ। के आउनुपर्छ त? Doesn't equal to. Equal to आयो भने त्यो चाहिँ के हुँदैन त? 1 टु 1 फङ्सन हुँदैन। के हुँदैन त? 1 टु 1 फङ्सन हुँदैन। 1 टु 1 को दिमागमा आयो कि आएन? के हुनु पर्यो दिमागमा? यदि दुईटा डोमेनको एलिमेन्ट डिफ्रेन्ट लिएछौ भने र रेन्ज पनि के आउनुपर्छ? डिफ्रेन्ट। यदि सेम लिएछ भने रेन्ज पनि के आउनुपर्छ? सेम। कुरो बुझ्यो कि बुझेन? यदि डोमेन डिफ्रेन्ट लिएछौ, रेन्ज सेम आयो भने त्यो 1 टु 1 हुँदैन। हुन्छ त? हुँदैन। कुरो बुझ्यो नि? 1 टु 1 को लागि कन्फ्युजन छ अब? छैन। ल यो सारे छौ, सारिहाल, यो सारिहाल। अहिले पहिला हामीले 1 टु 1 बुझ, फङ्सन बुझिसकेपछि त्यसपछि एक्सर्साइज गर्न धेरै सजिलो छ के।
जति पनि एलिमेन्ट हुन्छ त्यसको सबैको एउटा एउटा मात्रै
जति पनि डोमेनको एलिमेन्ट हुन्छ नि सबैको एउटा एउटासँग
इमेज हुनुपर्छ।
इमेज हुनुपर्छ के। बुझ्यो कि बुझेन? यदि यता फेरि छुटेको छ भने हुँदैन। बुझ्यो कि बुझेन? मानौ एउटा डी दियो भने यो हुन्छ त? त्यो पनि अहिले म सिकाउँछु, पहिला यो लेख है,
त्यो पनि त वान टु वान फङ्सन।
लेख न पहिला यो लेख न, यो लेख त, यो लेख पहिला, यति लेख। यो चाहिँ 1 टु 1 हुँदैन है, यो 1 टु 1 हुन्छ? हुँदैन। यो चाहिँ 1 टु 1 हुन्छ है। बुझ्यो? किन भएको छैन भनेर यो मैले लेखाइदिएको छु, एक्जाम्पल त लेखाइदिएँ नि त। ल लेख त यो। भयो। ल अब 1 टु 1 को लागि चेक गरौँ। के को लागि चेक गरौँ त? 1 टु 1 को लागि हुन्छ नि, सरी अन टु फङ्सनको लागि। के को लागि त? अन टूको लागि। हेर त अन टूको लागि के हुन्छ?
भनेपछि एभ्री डोमेन भनेपछि सबै डोमेनको element, every element of set A हामीले भन्छौँ नि त डेफिनेसनमा लेख्दाखेरि, every element of set A associated with at least one, के त एटलिस्ट यहाँ भन्छौँ, के भन्छौँ त? एटलिस्ट वान भन्छौँ, भन्छ कि भन्दैन? तर वान टु वानमा के भन्छौँ? युनिक भन्छौँ। के भन्छौँ त? युनिक भनेको सबैको युनिक हुनु पर्यो, तर अन टूमा चाहिँ युनिक हुनु पर्दैन। एटलिस्ट वानसँग के हुन्छ त? At least one element of कोडोमेनसँग के भएको हुनुपर्छ त? एसोसिएट भएको हुनुपर्छ। के भएको हुनुपर्छ त? एसोसिएट भएको हुनुपर्छ। हजुर,
त्यो अन टू भयो।
कुन? यो अन टू भयो, यो अन टू भयो, तर वान टू वान भएन। बुझ्यो नि? हेर त, यसको एटलिस्ट वानसँग के छ त? एसोसिएट हो कि होइन? हो नि त। भनेपछि यो अन टू चाहिँ भयो, तर वान टू वान भएन। भयो त? भएन। अब हेर त, जस्तै मैले यो फङ्सन लिएँ एउटा, यो के को लागि लिइरहेछ त? अन टू फङ्सनको लागि। के को लागि लिइरहेछ त? अन टू फङ्सनको लागि हो कि होइन? अन टू फङ्सनको लागि के हुनु पर्यो त? मानौ यो दुईटा तिमीलाई फङ्सन दिएको हो कि होइन? यो फङ्सन दियो, यता ए दियो, यता के दियो त? बी छ, छ कि छैन? ए भनेको बुझ्ने, अब सुरुमा के बुझ्ने? यो एक्सको एलिमेन्टहरू हो, यताको के हो त? वाइको एलिमेन्ट। यहाँ मैले कति हालेँ त? 2 3 4 हालेँ, बुझ्यो कि बुझेन? यता मैले कति हालिदिएँ त भन त? एउटा ए यसको अलिकति यता यसलाई -2 हाल, के हाल त? -2 हाल, यसलाई 3 हालिदियो, कुरो बुझ्यो? अनि मैले यसलाई के हालिदिएँ त? 4 हालिदिएँ, अर्को चाहिँ कति हालिदिएँ? 9 हालिदिएँ। कति हालिदिएँ त? एउटा 4 हालेँ, एउटा के हालेँ त? 9 हालेँ, हो कि होइन? अब यो 9 हाल्दाखेरि यो दुईटालाई मैले केसँग गरेँ त? 4सँग गरिदिएँ। केसँग गरिदिएँ त? 4सँग। कुरो बुझ्यो कि बुझेन? अलिकति मिलाएर लेख है। जस्तै यो जुन गरिरहेछ नि यसरी, यो पनि यसरी गर्ने है, बुझ्यो कि बुझेन? अनि यो चाहिँ केसँग भयो त? योसँग भयो, भयो कि भएन? हेर त, 2 र -2 को इमेज एउटा के दिइरहेको छ त? 4 दिइरहेको छ कि छैन? अनि 3 को इमेज के दिइरहेको छ त? 9। भनेपछि डोमेनको सेट ए को एलिमेन्टहरू सेट बी को एटलिस्ट वान एलिमेन्टसँग एसोसिएट गराएको छ कि छैन? यो के हुन्छ? अन टू फङ्सन हुन्छ। के हुन्छ? अन टू फङ्सन हुन्छ। कुरो बुझ्यो कि बुझेन? अन टू फङ्सन यो भयो, के भयो त? अन टू फङ्सन भयो, भयो कि भएन? यो के कस्तो फङ्सन भयो त? On to. तर वान टू वान फङ्सन छ त? छैन नि। तर सबै one to one function onto function हुन्छ, बुझ्यो कि बुझेन? जस्तै यो सबै एलिमेन्ट अफ चाहिँ डोमेनको कोडोमेनसँग एसोसिएट छ भने त अन टू त भइहाल्यो नि त, भयो कि भएन? प्रत्येक वान टू वान फङ्सन के हुन्छ त? अन टू फङ्सन हुन्छ। तर प्रत्येक अन टू फङ्सन के हुँदैन त? वान टू वान हुँदैन। के हुँदैन त? यहाँबाट त डिफाइन गर्न सक्छौ नि त, सक्छौ कि सक्दैनौ? प्रत्येक वान टू वान फङ्सन के हुन्छ त? अन टू फङ्सन हुन्छ। तर सबै अन टू फङ्सन के हुँदैन त? वान टू वान हुँदैन। कुरो बुझ्यो नि? ल, अब मानौ चाहिँ तिमीले जुन बेला चाहिँ दुइटै हुँदैन, के हुँदैन त? दुइटै कुन बेला हुँदैन त्यो पनि त हामीले हेर्नु पर्यो नि। त्यो बेला के हुन्छ? इन्टु फङ्सन हुन्छ। के हुन्छ त? Into function. Into function कुन बेला हुन्छ हेर त यहाँ। जस्तै तिमीलाई यस्तो फङ्सन दियो,
एउटा रेन्ज, एउटा डोमेनको दुईटा रेन्ज।
इन्टु भयो भने इन्टुको लागि मानौ 1 2 3 दिएको छ, हो कि होइन? यता के दियो त? ABCD दियो। के दियो त? ABCD दियो, हो कि होइन? 1 योसँग एसोसिएटेड छ, बीसँग छ, सीसँग छ, छ कि छैन? यो चाहिँ ए छ, यो चाहिँ बी छ। कुरो बुझ्यो कि बुझेन? अब तिमीहरूले दिमागमा एउटै कुरो राख्ने, इन्टु फङ्सन सेपरेट गर्न छ भनेर कोडोमेन डजन्ट इक्वल टु के हुन्छ? रेन्ज हुन्छ। के हुन्छ? कोडोमेन डजन्ट इक्वल टु के याद गर्ने त? रेन्ज याद गर्ने, अरू केही याद गर्नु पर्दैन। के याद गर्ने त? कोडोमेन के याद गर्ने? कोडोमेन के हुन्छ? डजन्ट इक्वल टु रेन्ज हुन्छ है। के हुन्छ? रेन्ज। हेर त, यसमा यो सेटिस्फाई हुन्छ कि हुँदैन पहिला चेक गरिहालौँ है।
कोडोमेन भनेको चारवटा यानि रेन्ज।
कोडोमेन भनेको यो चारवटा हो कि होइन? बी को सबै एलिमेन्ट हो कि होइन? रेन्ज भनेको के हो त? जुन एसोसिएट गरेको छ। के गरेको छ त?
जुन ए को एलिमेन्टसँग एसोसिएट गरेको छ त्यो मात्र के हो त? रेन्ज हो कि होइन? भनेपछि रेन्ज कतिवटा भयो त? तिनवटा भयो। कतिवटा भयो त? तिनवटा। तर कोडोमेन कतिवटा भयो त? चारवटा। यो कस्तो फङ्सन हुन्छ? इन्टु फङ्सन हुन्छ। के फङ्सन हुन्छ त? Into function.
यो वान टू वान फङ्सन पनि हुन्छ।
पहिला इन्टु फङ्सन त पढ न है। यो इन्टु फङ्सन हुन्छ। के फङ्सन हुन्छ?
एउटा डोमेन
वान टू वान हुँदैन।
कसरी हुने सर त्यो?
पहिला इन्टु फङ्सन हेर न, वान टु वान पनि हुन्छ। पहिला इन्टु फङ्सनको मैले पढाइरहेको एउटा एक्जाम्पल दिएँ नि त, हो कि होइन?
सर, एउटा डोमेन दुईटा रेन्जसँग एसोसिएटेड भयो भने के हुन्छ?
के
एउटा डोमेन दुईटा रेन्जसँग एसोसिएटेड, दुईटा रेन्जसँग रेन्जसँग।
एउटा डोमेन दुईटा रेन्जसँग कहिले यो फङ्सनै हुँदैन।
एसोसिएट कुनै छैन।
ओए यो फङ्सनै छैन, बुझ्यो कि बुझेन? यो चाहिँ फङ्सनै हुँदैन।
तर सर, एउटा कोडोमेन दुईटा दुई एउटा
कोडोमेन दुईटा डोमेनसँग एसोसिएट हुन्छ, त्यो त भएकै छ नि त, यहाँ छ कि छैन? तर दुईटा डोमेन, एउटा डोमेनको एलिमेन्ट दुईटा कोडोमेनसँग एसोसिएट कहिले हुँदैन, बुझ्यो कि बुझेन है? भनेपछि तिमीले अब्जेक्टको दुईटा इमेज त बनाउन सक्छौ, तर दुईटा इमेजको एउटा अब्जेक्ट बनाउन मिल्छ त? मिल्दै मिल्दैन के। दुईटा इमेज बनिरहेछ त्यहाँ एउटा अब्जेक्ट बनाउन मिल्दै मिल्दैन, मिल्छ त?
सर, अनि यसलाई अन टू भन्छ, यो इन्टु पनि इन्टु फङ्सन त्यो अन टू भयो,
केलाई? यो इन्टु फङ्सनलाई अन टु,
यो अन टू होइन है, त्यो
यहाँ हेर, अन टूको लागि हामीले के गर्नुपर्छ भनेर, अन टूको लागि के हुन्छ त? एभ्री एलिमेन्ट अफ के भनेको छ त?
रेन्जतिर कोडोमेनतिर
एभ्री एलिमेन्ट अफ कोडोमेनको सबै एलिमेन्टको एटलिस्ट एउटा इमेज त बन्नु पर्यो कि परेन?
एटलिस्ट एउटा दुईटा भएन, यहाँ छैन त्यो
एउटा इमेज त छ नि त यहाँ।
डीको छैन।
हजुर त्यही त, डी को छैन नि त। भनेपछि अन टू बन्दैन, तर वान टू वान चाहिँ बन्छ। के बन्छ त? वान टू वान। हेर त वान टू वान किन बन्छ भनेर अलिकति ध्यान देऊ त यता।
वान टू छैन।
ए को इमेज कति भयो त? वानको इमेज कति भयो त? ए भयो। टू लियो भने कति हुन्छ? थ्री लियो भने कति हुन्छ? डिफ्रेन्ट एलिमेन्ट लियो भने डिफ्रेन्ट इमेज दिइरहेको छ कि छैन? भनेपछि वान टू वान यो हुन्छ। के हुन्छ त? इन्टु पनि हुन्छ, बुझ्यो? वान टू वान पनि हुन्छ, बुझ्यो कि बुझेन? तर के हुँदैन त? अन टू हुँदैन। अन टू किन हुँदैन त्यो हेर। अन टूमा चाहिँ के हुन्छ भनेर अलिकति ध्यान दियो है। रेन्जको कोडोमेनको सबै एलिमेन्टहरू के हुनुपर्छ त? एसोसिएट हुनुपर्छ डोमेनसँग। कुरो बुझ्यो कि बुझेन? प्रत्येक एलिमेन्ट अफ, जस्तै यसमा बी इक्वल टु के हुन्छ? एफए हुन्छ। के हुन्छ त? बी इक्वल टु के हुन्छ त? एफए। भनेपछि बी को सबै एलिमेन्टहरू के हुनु पर्यो त? इमेज हुनु पर्यो नि त, बल्ल त हुन्छ, नत्र हुन्छ त? हुँदैन नि त। बुझ्यो कि बुझेन? खासमा त वाइको भ्यालु हो कि होइन? ओए जुन हामीले अन टूको लागि जुन निकाल्छौँ नि, खासमा त वाइको भ्यालु निकालेर वाइको टर्ममा निकालेर गर्छौँ कि गर्दैनौँ? भनेपछि चेक हामीले कहाँबाट गर्छौँ त? वाइको भ्यालु चेक गर्छौँ नि त। वाइको भ्यालु चेक गर्दाखेरि हेर त, यो तिनवटा मात्र चेक गरेर हुन्छ त? यो पनि चेक गर्नु पर्यो नि त, पर्यो कि परेन? अब यो छँदै छैन भने कसरी चेक गर्छौ त? हुन्छ चेक? हुँदै हुँदैन। भनेपछि के हुँदैन त? अन टू हुँदैन। के हुँदैन त? तर वान टू वान चाहिँ हुन्छ।
सर, तर त एउटा कोडोमेन बाँकी बस्यो नि त।
एउटा कोडोमेन बाँकी भयो, त्यही भएर यो के भएन त? अन टू भएन। के भएन त?
र वान टू वान भयो।
वान टू वान त हुन्छ। वान टू वानको लागि हामीले धेरै कुरो दिमागमा राख्ने होइन। के राख्ने हो दिमागमा?
सब डोमेनको रेन्ज
डोमेनको जति एलिमेन्ट हुन्छ त्यति रेन्जको हुनु
डोमेनको जति एलिमेन्टहरू जुन हुन्छ नि, एउटा युनिक एलिमेन्टसँग के भएको हुनुपर्छ? एसोसिएट भएको हुनुपर्छ।
वान टू वानको लागि डोमेन हेर्ने अनि अन टूको लागि रेन्ज हेर्ने,
बुझ्यो नि? वान टू वानको लागि के हेर्ने त?
डोमेन हेर्ने
डोमेन हेर्ने। के डोमेनको डिस्टिङ्क्ट लियो भने यता पनि डिस्टिङ्क्ट दिइरहेको छ कि छैन? हामीले यति मात्र हेर्न छ, अरू केही हेर्न छैन।
अनि अन टूको लागि उता
छ त? यताको लिने हो नि त, हो कि होइन? यताको लिए पनि दुईटा फङ्सन लिने हो नि त, जुन फङ्सन बनेछ त्यही लिने हो नि त। फङ्सन बनेकै छैन त्यो किन लिने त? लिने हो त? होइन नि। तर कोडो उसको लागि अन टूको लागि के हुन्छ त? यताबाट लिनुपर्छ नि त, हो कि होइन? भनेपछि यताको पुरै एलिमेन्ट यता एसोसिएटेड छ त? छैन नि। त्यही भएर त्यो चाहिँ बन्दैन। बुझ्यो कि बुझेन? अब चाहिँ हामीले प्रब्लमहरूमा जाउँ अलि, हुन्छ? प्रब्लम, फर्स्ट प्रब्लम हेर त, यो सारा छ कि छैन?
एउटा बाइजेक्टिभ पनि त बाँकी बस्यो।
बाइजेक्टिभ भनेको वान टू वान फङ्सन र अन टू दुइटै भयो भने के हुन्छ? बाइजेक्टिभ हुन्छ। के हुन्छ त? बाइजेक्टिभ हुन्छ।
वान टू वान र
र अन टू दुइटै फङ्सन भयो भने के हुन्छ? बाइजेक्टिभ हुन्छ।
एउटा इक्जाम्पल दिइहाल्नुहोस्।
त्यो त अब पढाउँछु नि अब यहाँ है। यहाँ र त सुरुमा मैले के गर्छु एउटा यहाँ आएर एफएक्स सपोज सुरुमा सिम्पलै फङ्सनबाट जाऊ। यो यसरी फङ्सन अब दिन्छ है तिमीहरूलाई, कुरो बुझ्यो कि बुझेन? A function f is defined as R to R भन्छ। के भन्छ? Are to are भनेको डोमेनको पनि रियल नम्बरको एलिमेन्ट लिने, रेन्जको पनि केमा लिने त? रियल नम्बरमा लिने। बुझ्यो कि बुझेन? ए टु बी दिन्छ, कुरो बुझ्यो नि? त्यो बेला अहिले सिकाउँछु। यो चाहिँ सुरुको चाहिँ के को हुन्छ? डोमेनको हुन्छ। के को हुन्छ त? यो चाहिँ के को हुन्छ? रेन्जको हुन्छ वा कोडोमेन मान। यसलाई के मान त? कोडोमेनको मान। कुरो बुझ्यो कि बुझेन? भनेपछि फर्स्ट जुन दिएको हुन्छ नि आरवाला, मानौ ए टु बी दियो, ए भनेको के को हो त? डोमेनको। बी भनेको के हो त? रेन्ज, कोडोमेनको हो कि होइन? कहिलेकाहीँ के दिइदिन्छ तिमीलाई, जस्तै R to R minus one दिइदिन्छ। के दिइदिन्छ त? R to R minus one. भनेपछि डोमेन त सबै रियल नम्बर भयो, भयो कि भएन? तर रेन्ज के बाहेक आउनु पर्यो त? वान बाहेक आउनु पर्यो। के बाहेक आउनु पर्यो त? वान बाहेक आउनु पर्यो। त्यस्तो क्वेसनहरू पनि दिएको हुन्छ एक्जाममा। कुरो बुझ्यो कि बुझेन? यस्तो के जस्तै f is define as R to R minus one, बुझ्यो कि बुझेन? भनेपछि डोमेन त सबै रियल नम्बर हो, हो कि होइन? तर जुन कोडोमेन हुन्छ नि के बाहेक हुन्छ त? वान बाहेक सबै रियल नम्बर हुन्छ, हुन्छ कि हुँदैन? त्यो चाहिँ हामीले दिमागमा राख्नुपर्छ, बुझिन्छ? ल यो भइसकेपछि अब हेर त, यो त भयो। अब हेर त, function f R is defined by कति लेख वा एज लेख, एफएक्स इक्वल टु मैले कति गरेँ सुरुमा इनिसियलमा के गरेँ त? एफएक्स इक्वल टु एक्सबाट नै लिग। केबाट लिग त? सिम्पलबाट जाऊ, बल्ल चाहिँ अब एक्स स्क्वायर नि जाने, टु एक्स प्लस थ्री नि जाने, वान बाई एक्स माइनस सबै जाने है। बुझ्यो कि बुझेन? एउटा फङ्सन मैले के लिएँ त? एफएक्स लिएँ, हो कि होइन? अब test whether the function is one to one or onto function. कुरो बुझ्यो कि बुझेन? अर बाइजेक्टिभ फङ्सन, बुझ्यो? के लेख त? Test whether the function is one to one, one to one, comma onto or bijective. बुझ्यो कि बुझेन? हेर त, यो फङ्सन पहिला हामीले वान टु वान पनि चेक गर्ने, अन टु पनि चेक गर्ने, के चेक गर्ने अर्को? बाइजेक्टिभ पनि चेक गर्ने। बुझ्यो कि बुझेन? सुरुमा चेक गर्दाखेरि पहिला वान टु वान चेक गर्ने, अन टु चेक गर्ने होइन। ध्यान देऊ है, फर्स्टमा के चेक गर्ने त? वान टु वान चेक गर्ने। के चेक गर्ने त? One to one. किन त? एक्सबाट सुरु हुने हो नि त। केबाट सुरु हुने त? एक्सबाट, त्यसपछि वाइमा जाने हो कि होइन? हो। अब यहाँ ध्यान दिउ त, सुरुमा फङ्सन त डिफाइन हाम्रो छ, भनेपछि डोमेन चाहिँ यो भयो, रेन्ज चाहिँ के भयो त? यताको भयो। भनेपछि डोमेनको एलिमेन्टहरू जुन एक्स वान र एक्स टू मान्छौ, केबाट मान्छौ त? रियल नम्बरबाट मान्छौ। केबाट मान्छौ त? रियल नम्बरको एलिमेन्टहरू हो, हो कि होइन? हो नि त। अब त्यो सम्झिनु पर्यो नि त, जुन हामीले लेट गरेको एलिमेन्ट एक्स वान एक्स टू हुन्छ, के को एलिमेन्ट हो त? डोमेनको, भनेपछि रियल नम्बरको। के को हो त? रियल नम्बरको। सुरुमा यस्तै सल्युसन लेख्ने, अनि के लेख्ने त? A function is defined as a function f is such that R to R भन्छ। के भन्छ? Function is R to R is defined as यसरी लेख्ने है एक्जाममा लेख्दाखेरि। कुरो बुझ्यो कि बुझेन? अहिलेदेखि लेख्ने बानी बसाल है। Define as fx equal to कति लेख? एक्स लेख। के लेख त? एफएक्स इक्वल टु एक्स भयो कि भएन? अब के गर्ने? 4 1 to 1 को लागि गर्ने। के गर्ने त? 4 1 to 1। बुझ्यो? सुरुमा के टेस्ट गर्ने हो त? 1 to 1 है। ल लेख त यहाँ 4 1 to 1 function, यसको लागि हामी टेस्ट गर्दैछौँ। यसरी लेख्ने है। 1 to 1 को लागि जहिले पनि दुईटा एलिमेन्ट लिनुपर्छ। कतिवटा एलिमेन्ट सपोज गर्ने त? दुईटा एलिमेन्ट। कहाँबाट सपोज गर्ने? ऊ त्यो डोमेनबाट। डोमेन कुन हो त? सुरुको आर हो कि होइन? यो हो कि होइन? हेर त, यो डोमेन हो कि होइन? भनेपछि एक्स वान एक्स टू कहाँबाट लिनुपर्छ? यहाँबाट। बुझ्यो नि? भनेपछि लेट गर्ने, let x one comma x two belongs to के गर्ने त? आरै गर्ने। के गर्ने त?
यदि यहाँ ए दिएको छ भने के गर्ने? ए गर्ने। बी दिएको छ भने के गर्ने? बी। क्यू दिएको छ भने क्यू गर्ने। दिमागमा आयो कि आएन है? कहिलेकाहीँ अब यो आरआर दिएको छ भने हामीले आरआर लेखिरहेको हुन्छ, त्यो याद गर्ने कुरो होइन नि त। जुन डोमेन दिएको छ यो के को एलिमेन्ट भयो त? डोमेनको एलिमेन्ट भयो। के को एलिमेन्ट भयो त? डोमेनको। त्यसपछि के गर्ने? यो त भइसक्यो हाम्रो, हैन? अब हेर त, x1 x2 belongs to R भयो कि भएन? अब हामी के गर्छौँ? सपोज गर्छौँ। के गर्छौँ त? Then के लेख, दुईटा फङ्सन जुन दिएछ नि हामी डजन्ट इक्वल टु सपोज गर्छौँ। के सपोज गर्छौँ त? यहाँ हेर, इक्वल टु सपोज गरेर पनि गर्न सकिन्छ, डजन्ट इक्वल टु सपोज गरेर गर्न सकिन्छ।
इक्वल टु गऱ्यो भने फल्स आउनु पर्यो।
बुझ्यो कि बुझेन? तर यसमा हेर, ध्यान देऊ है, यदि दुईटा एलिमेन्ट दुईटा फङ्सन डजन्ट इक्वल टु लेखेको छ भनेर एलिमेन्ट पनि के आउनु पर्यो त? डजन्ट इक्वल टु आउनु पर्यो। यदि इक्वल टु लिएछ भने के आउनु पर्यो त? इक्वल टु आउनु पर्यो। कुरो बुझ्यो कि बुझेन? मैले के लिइरहेको छु त? डजन्ट इक्वल टुबाट गर। केबाट गर त? डजन्ट इक्वल टुबाट। डजन्ट इक्वल टुबाट गऱ्यो भने के गर्ने त? Fx one doesn't equal to मैले के राखेँ त? एफएक्स टू राखेँ। कति राखेँ त? यो चाहिँ एफएक्स वान राखेँ। यहाँ एफएक्स दिएको छ कि छैन? एफएक्स वान राखेँ, यताको के राखेँ त? एफएक्स टू। दुईटा फङ्सनै मैले के गरिदिएँ त? डिफ्रेन्ट माने। के माने त? डिफ्रेन्ट माने कि मानेन? भनेपछि दुईटा एलिमेन्ट पनि के आउनुपर्छ? डिफ्रेन्ट आउनुपर्छ। के आउनुपर्छ? डिफ्रेन्ट। यहाँ हेर त, यो यसरी लेख्ने है, it implies that यसलाई भन्छ। के भन्छ त? It implies that x one हो कि होइन? अब हेर त, यहाँ वान थपियो भने यहाँ पनि के आउँछ? वान आउँछ कि आउँदैन? भनेपछि के लेख्ने? X one doesn't equal to के भयो त? एक्स टू भयो कि भएन? यसमा धेरै हामीले केही कुरो गर्नु पर्यो त? परेन नि त। यो त इक्वल टु हुन्छ नि त, हुन्छ कि हुँदैन? मानौ वान राख, अर्को एलिमेन्ट वान दिन्छ, दिन्छ कि दिँदैन? फङ्सनमा टू राख, टू दिन्छ, दिन्छ कि दिँदैन? थ्री राख, के दिन्छ? फोर राख, के दिन्छ? फोर। भने डिफ्रेन्ट एलिमेन्ट राख्यो भने डिफ्रेन्ट फङ्सनल भ्यालु दिन्छ, दिन्छ कि दिँदैन? भनेपछि डिफ्रेन्ट अब्जेक्टको लागि डिफ्रेन्ट इमेज भइरहेछ।
अनि इक्वल टु राखेर कसरी भयो?
इक्वल टु राख्यो भने जस्तै वान राख्यो भने यता मैले के राखेँ त? एफएक्स वान, एफ वान राखेँ। के राखेँ त? यता पनि के राखेँ? एफ वान। दुइटै वान वान बराबर भएन त? फेरि आउँछ नि त बराबर। एफ वानको भ्यालु पनि वानै हो कि होइन? एफ वानको भ्यालु पनि के हो त? वानै हो कि होइन? जस्तै एउटा यता एक्जाम्पलमा सपोज गरौँ त, जस्तै मैले के हालेँ त? एफ वान हालेँ। के हालेँ त? कति आउँछ यो? वानै आउँछ कि आउँदैन? एफ वान फेरि हालेँ, यो के आउँछ त? वानै आउँछ कि आउँदैन? भनेपछि इक्वल टु राख्दाखेरि दुइटै के आउनुपर्छ?
त्यहाँ एफ टू हाल्नुपर्छ नि दोस्रो।
अब हेर, यसको लागि त हामीले के हाल्नु पर्यो त? एउटा एफ वान हाल्यो, वान आयो कि आएन? अर्को मैले के हाल्छु त?
टू हाल्नु पर्यो।
यहाँ के हाल्छु त? टू हाल्छु। कति आयो त? टू आयो कि आएन? आयो नि त। भनेपछि यो एफ वान र एफ टू भनेको डिफ्रेन्ट हो कि होइन? हो नि त। मैले के मानेको छु त यसलाई? डिफ्रेन्ट। भनेपछि एलिमेन्ट पनि के हो त? वान र टू डिफ्रेन्ट हो कि होइन? वान र टूमा केही रिलेसन छ त? छैन नि। इक्वल टु छ त? छैन। भनेपछि यदि डिफ्रेन्ट मानेको छ भने के आउनु पर्यो त? एलिमेन्ट पनि डिफ्रेन्ट आउनु पर्यो। बुझ्यो नि? डिफ्रेन्ट आउने बित्तिकै तिमीले धेरै दिमाग लगाइराख्नु पर्दैन। There four सिधै के लेख्ने त? F is 1 to 1। बुझ्यो? यति लेखिदिएपछि सकिन्छ। बुझ्यो नि? एफ भनेको के हो त? फङ्सन हो। के हो त? एफ फङ्सन के भयो त? 1 टु 1 भयो। बुझ्यो नि? बुझ्यो कि बुझेन? 1 टु 1 को लागि डजन्ट इक्वल टु लेट गर्ने, डजन्ट इक्वल टु आयो भने के भयो त? 1 टु 1 भयो। भयो कि भएन? भयो नि त। अब हामीले केमा जानु पर्यो त? अन टूमा जानु पर्यो। केमा जानु पर्यो त? अन टू चेक गरौँ है। अन टूको लागि के गर्नुपर्छ? वाइमा चेक गर्ने। केमा चेक गर्ने त? वाइमा। वाइमा चेक गर्नको लागि हामीले के गर्नु पर्यो त? लेट त गर्नु पर्यो नि त। Why equal to के गर्नु पर्यो त? लेट why equal to गर्नु पर्यो कि परेन? अब यहाँ हेर त, के गर? फोर के लेख त? अन टूको लागि लेख। के लेख त? अन टूको लागि है। अन टूको लागि के गर्नु पर्यो अब? Let y equal to fx let गर्ने। के गर्ने त? Let y equal to fx let गरिदिने। कुरो बुझ्यो? यसमा केही गाह्रो छ? छैन नि। अब हेर त, एफएक्स कति दिएको छ? एक्स मात्र हो कि होइन? एफएक्स कति दिएको छ? एक्स। भनेपछि कति आयो त? Y equal to x आयो। के आयो त? Y equal to x आयो कि आएन? खासमा हामीले निकाल्ने के हो जहिले पनि? यक्स इक्वल टु निकाल्ने। के इक्वल टु निकाल्ने त?
X equal to, कुरो बुझ्यो कि बुझेन? भनेपछि एक्सलाई सुरुमा लेख्ने, वाइलाई उता पल्टाइदिने, कुरो बुझ्यो कि बुझेन? यहाँ त यक्स मात्र भएको भएर हामीले जता लेखिने केही फरक परिरहेको छैन छ त। तर जस्तै यहाँ टु एक्स भएको भए के गर्थ्यो त हामीले? X equal to y by two हुन्थ्यो। के हुन्थ्यो त? एक्स इक्वल टु के हुन्थ्यो त? Why by two हुन्थ्यो कि हुँदैन थियो? जस्तै टु एक्स प्लस थ्री भएको भए के हुन्थ्यो त? Y minus three by two हुन्थ्यो नि त, हो कि होइन? अब यहाँ हेर त, यहाँ के लेख्ने त? एक्स इक्वल टु के भयो त? हेर त, वाइ आयो कि आएन? हो। अब वाइ भनेको के हो त? रेन्जको एलिमेन्ट हो, कहाँ सरी कोडोमेनको हो। के को हो त? कोडोमेन। कोडोमेन पनि रियल नम्बर हो कि होइन? हो। भनेपछि रियल नम्बरको जुनसुकै भ्यालु हाल, रियल नम्बरको जुनसुकै भ्यालु वाइमा हाल, केमा आउँछ त? रियलै नम्बरमा आउँछ कि आउँदैन? है, रियलै नम्बरमा आउँछ कि आउँदैन? अब के हुन्छ, यसलाई हामीले फोर अल भन्छ। के भन्छ यसलाई? यसको मिनिङ थाहा छ? थाहा छैन भने लेखिहाल। यसको मिनिङ के हो त? फर अल भन्छ। के भन्छ? बुझ्यो कि बुझेन? For all y belongs to के भन्ने त? Real number. के भन त? Y belongs to real number. वाइको जति भ्यालु हामीले रियल नम्बरबाट लिइरहेको छ नि त, यक्स पनि केमा आइरहेको छ त?
Real number.
X पनि केमा आइरहेको छ त? Real number. Then के लेख्ने? Then x also belongs to केमा? यक्सको त डोमेनमा हो, हो कि होइन? यसको पनि रियलै नम्बर हो कि होइन? हो। भनेपछि वाइको जुनसुकै एलिमेन्ट रियल नम्बरमा उठाएर त्यहाँ हाल त, यक्सको भ्यालु पनि रियल नम्बरमा आइरहेको छ कि छैन? मानौ 1 हाल त, वाइको भ्यालु 1, यक्सको भ्यालु पनि रियल नम्बरमा आयो कि आएन? 2 हाल, यो पनि रियल नम्बरमै आउँछ कि आउँदैन? 1/2 हाल, त्यो पनि रियल नम्बरमै आउँछ कि आउँदैन? भनेपछि for all y belongs to R real number, then x also belongs to के भइरहेछ? Real number. यदि चाहिँ यो चाहिँ मैले पुरै रियल नम्बरको भ्यालु हालिरहेछ, तर यो चाहिँ केमा आएछ त? रियल नम्बरमा आएन। केमा आएन त? रियल नम्बरमा आएन। आएन भने त्यो चाहिँ हुन्छ त अन्टु हुन्छ त? हुँदैन। त्यो बेला के हुँदैन त? अन्टु फङ्सन हुँदैन। जस्तै मैले यहाँ चाहिँ रुट अन्डर why भएको भए के भएको भए त? Root under y. बुझ्यो कि बुझेन? रुट अन्डर why भएको भए मैले वाइको जुनसुकै भ्यालु रियल नम्बरबाट हाल्दाखेरि त्यो रियल नम्बरमा आउँछ त? आउँदैन नि त। बुझ्यो कि बुझेन? भनेपछि त्यो अनुसारले हामीले के गर्नुपर्छ? निकाल्नुपर्छ। बुझिन्छ नि? अब यहाँ हेर त,
अन्टुको लागि जहिले पनि त्यो वाइवाला केस गर्ने,
वाइवाला केस लिने हुन्छ नि। अब हेर त, यो चाहिँ के
अनि why equal to x गरेर गर्न पर्यो जहिले पनि।
भनेपछि देयरफोर के लेख्ने? F is
Onto function.
onto function. अब यो अन टु भयो भने के हुन्छ त? वान टु वान पनि छ, अन टु पनि छ, छ कि छैन? Since f is one to one and onto function both, so it is bijective function. So f is bijective function. लेख त, since f is one to one and onto both, so f is bijective function है। F is bijective function. बुझ्यो?
तल गरिदिनु त लेख्नु।
ल, अब यो गरिसकेकाले एउटा फङ्सनको तिमीहरू गर्छौ, ट्राई गर्छौ। ल यो फङ्सन लेख त। यो डिफाइन चाहिँ यस्तै, अझ तल भयो, क्वेसन त सारेछौ नि। ल
ए।
भयो, ल यो क्वेसन लेख त एउटा। यो डिफाइन यस्तै हो, हो कि होइन? जस्ट एफएक्सको ठाउँमा के लेख? ओए एफएक्सको ठाउँमा के लेख? 2x plus 3 लेख है। ल यसको गर त, 1 to 1 on to सबै प्रुभ गर त। एउटा मात्र डिफ्रेन्ट हो कि होइन? एफएक्स डिफ्रेन्ट हो, बाँकी सबै सेम हो।
भयो। 3 3 काटेको छु पहिला।
भ्यालु हाल्न पर्छ र।
ए यो त भयो, ऊवाला गर न एउटा।
1
ए 1 to 1 को लागि गरेको छौ? ए अन टूको लागि, 1 to 1 को लागि मिस्टेक भयो नि त यहाँ। यसको फङ्सन x1 x2 छैन नि त, यो मिस्टेक गरेको छ नि त यहाँ।
भ्यालु भ्यालु हालेर
हेर त, 3 2 x1 के हुन्छ plus 3 equal doesn't equal to के गर्ने त,
ए 2 x2 plus 3।
बुझ्यो? अब 3 3 काटिन्छ उता गयो भने 2 x1 doesn't equal to 2 x2, x2 पनि काटिन्छ, बल्ल x1 equal doesn't equal to x2, बुझ्यो?
ए अनि x1 not equal 2 2 अनि x1।
अब देयरफोर हेरे, बुझ्यो कि बुझेन?
यो ठिक छ।
यो हेर त, for all y belongs to real number, यो हुन्छ, ठिक छ।
अन टूको लागि कसरी गर्ने?
हजुर,
अन टूको लागि
अन टूको लागि y मानेर गर्ने, अनि यक्सको value निकाल न, y 3लाई यता लग, यक्सको भ्यालु निकाल न।
x is equal to y मानिसक्यो नि, x is equal
ए अन टूको लागि यक्सको भ्यालु निकाल्न मैले भनेको हो कि होइन?
हो, अनि त्यो रियल नम्बर आउनु पर्यो।
निकाल, रियल नम्बर आउनु पर्यो होइन? त्यहाँ चेक गर्ने, त्यो रियल नम्बर आउनुपर्छ भने होइन, रियल नम्बर छ भने रियल नम्बर आउँछ, यदि चाहिँ जेड टु जेड डिफाइन्ड छ भनेर त्यो पोजिटिभ इन्टिजर राख्नुपर्छ नि त, हो कि होइन? भनेपछि केबाट राख्ने? कोडोमेनबाट राख्ने। केबाट राख्ने त वाइको भ्यालु?
कोडोमेन।
कोडोमेनबाट। कोडोमेनबाट राखिसकेपछि जुन आएको भ्यालु हुन्छ नि यक्सको, त्यो केमा पर्नु पर्यो त?
कोडोमेन।
डोमेनमा पर्नु पर्यो। केमा पर्नु पर्यो त? जस्तै वाइको भ्यालु कहाँबाट राख्ने? कोडोमेनबाट राख्ने। वाइको भ्यालु कोडोमेनबाट राखिसकेपछि आएको भ्यालु केमा पर्नु पर्यो त? डोमेनमा पर्नु पर्यो। केमा पर्नु पर्यो त?
डोमेन।
यदि परेन भने त त्यो हुँदैन, हुन्छ त? हुँदै हुँदैन। बुझ्यो कि बुझेन?
ऊ भन्नु के?
भनेपछि यो हुन्छ,
यस्तो जति कुनै यो कोडोमेन, यो त टोटल छैन कोडोमेन, अनि कुनै भ्यालु लियो भने यसको त यो खाली छ, यो खाली, अनि यसबाट पर्नुपर्छ। यो लिएर यसमा परेन भने त्यो 1 to 1,
हुँदैन, 1 to 1 हुँदैन है।
1 to हुँदैन।
त्यो चाहिँ हामीले अब ख्याल गर्नुपर्छ। बुझ्यो कि बुझेन?
सर, रियल नम्बरमा परिरहेको।
त्यो म्यापिङ दिएर भन्नु
यहाँ रियल नम्बर भनेको छ, त्यही भएर त रियल नम्बरमा पर्छ, हो कि? परेन भने त हुँदै हुँदैन।
सर, बुझेन सर म यो अहिले पनि
कुन बुझेन यो?
सर, यो त 1 to 1 onto दुवै आयो म्याम।
साफ छ नि त।
आउँछ, दुइटै आउँछ। ओए यहाँ हेर, यो फुल लजिकल हो।
यो
यहाँ हेर त, जस्तै 2x1 plus यो fx1 मैले के गरेँ त? डजन्ट इक्वल टु fx2, त्यही गर्ने हो कि होइन? अब त्यो फङ्सनमा के हाल्ने हो त? डजन्ट इक्वल टु हाल्ने हो कि होइन?
रियल नम्बर होइन नि।
यो 3 हुन्छ कि हुँदैन? ओए अघिको फङ्सनको यही हुन्छ नि त, दुईवटा डजन्ट इक्वल टु माने त दुईवटा डजन्ट इक्वल टु हुन्छ। अब हेर त, यो 3 र 3 त काटिन्छ, काटिन्छ कि काटिँदैन? कति बाँकी रह्यो त? 2x1 doesn't equal to के लेख्ने? 2x2 लेख्ने। अब यो हेर त, यो 2 डिभाइड 2 डिभाइड त काटिन्छ, काटिन्छ कि काटिँदैन? कति हुन्छ?
X1 doesn't
x1 doesn't equal to के भयो त? x2 भयो। यो भयो भने त 1 to 1 भइहाल्यो नि त। 1 to 1 भयो कि भएन? जस्ट यहाँ के आउनु भएन त? प्लस माइनस आयो भने त्यो हुँदैन। प्लस माइनस के वालाको लागि आउँछ भन त? एक्स स्क्वायर वालाको लागि। के वालाको लागि आउँछ त? Fx equal to x square आयो भने त्यहाँ चाहिँ के आउँछ त? प्लस माइनस। त्यो 1 to 1 function हुँदैन। के हुँदैन त? 1 to 1 हुँदैन। जस्तै पावर 4 वाला, यता हेर दिमागमा अब एउटा कुरो तिमीहरूले राख है, पावर 4 वाला जुन हुन्छ नि, power 2 power 4 even number power जतिको हुन्छ नि, त्यो कहिले पनि 1 to 1 function हुँदैन। किन हुँदैन भनेर
प्लस माइनसमा आन्सर आउँछ।
प्लस माइनसमा आउँछ। केमा आउँछ? भेरी गुड। केमा आउँछ? प्लस माइनसमा आउँछ। भनेपछि इभेन नम्बर पावर, एक्सको पावर कति भयो? 2 भयो। एक्सको पावर कति भयो? 4 भयो। एक्सको पावर कति भयो? 8 भयो। यो कहिले पनि के हुँदैन त? 1 to 1 हुँदैन। के हुँदैन त? 1 to 1 हुँदैन। किन हुँदैन? यहाँ चाहिँ प्लस हाले पनि त्यही दिन्छ, माइनस हाले पनि दिन्छ कि दिँदैन? भनेपछि इभेन नम्बरवाला जति आउँछ नि त्यो कहिले पनि के हुँदैन त? 1 to 1 हुँदैन। भने दिमागमा राख, एमसिक्यूमा आयो भने टिक लगाइदिने। बुझ्यो कि बुझेन? इभेन नम्बरवाला जति आउँछ त्यो के हुँदैन त? 1 to 1 हुँदैन। हजुर, अन टूमा हुन्छ है।
on टूमा।
बुझ्यो कि बुझेन? अहिले त 1 टू के को लागि भने त? 1 टू 1 को लागि भने नि त। इभेन नम्बर जति पावर छ नि त, त्यो के हुँदैन त?
1 to 1 हुँदैन।
1 to 1 हुँदैन। किन हुँदैन त? दुईटा सेम डिफ्रेन्ट एलिमेन्ट हाले पनि इमेज के दिइरहेको छ त? सेम दिइरहेको छ नि त। -2 हाल त र 2 हाल त, दुइटैको के दिन्छ त? प्लसैवाला दिन्छ नि त। दिन्छ कि दिँदैन? त्यही भएर के हुँदैन त यो?
1 to 1 हुँदैन।
1 टू 1 हुँदैन। अब यसको लागि हेर त, यो त 1 टू 1 भयो नि त। ओए, दुईटा डिफ्रेन्ट माने थियो फङ्सन, दुईटा डिफ्रेन्ट डोमेनको एलिमेन्ट आयो कि आएन? भनेपछि के भयो त? 1 टू 1 भयो।
भयो।
भनेपछि यसपछि के लेख्ने यो? F is 1 to 1 लेख्ने। के लेख्ने त? F is 1 to 1 लेख्ने। भयो कि भएन? एफ 1 टू 1 भइहाल्यो, भयो कि भएन? अब 1 टू 1 त मात्र निकाल्न छैन नि त, अन टू पनि निकाल्न छ। अन टूको लागि मैले के निकाल्न भनेको छु?
Y
why let गर्ने। के लेट गर्ने त?
let
यो के को लागि भयो त? 4 1 to 1 को लागि भयो, भयो कि भएन?
1 to 1
अब यो के लेख त? 4 अन टू फङ्सनको लागि लेख। कति हुन्छ अन टू फङ्सनको लागि? लेट why equal to कति गर्ने त?
fx
FX गर्ने। के गर्ने त? Y equal to FX गर्ने। एफएक्सको भ्यालु कति हो? 2x plus 3 हो कि होइन? कति गर अब? Y equal to 2x plus के गर? 3 गर। अब हामीले यहाँबाट के मैले भनेको छु?
x
एक्सको भ्यालु निकाल। के को भ्यालु निकाल?
x
एक्सको। एक्सको भ्यालु कति आउँछ हेर त।
y minus 3 by 2।
Y थ्रीलाई यता ल्याए, why minus 3 भयो कि भएन? 2x भयो। अब एक्सको भ्यालु म डाइरेक्ट लेखिदिइरहेको छु है, कति हुन्छ? Y minus 3 by 2 आयो। आयो कि आएन? अब चाहिँ दिमाग लगाउनु पर्ने लजिकको कुरो आयो। के को कुरो आयो त? लजिकको कुरो आयो। भनेपछि वाइको भ्यालु कहाँबाट पुट गर्नुपर्छ? त्यो कोडोमेनबाट। कोडोमेनको एलिमेन्ट के दिएको छ यहाँ? रियल नम्बर दिएको छ कि छैन? रियल नम्बरको एलिमेन्ट त जति जुनसुकै नै हुन्छ, रेसनल पनि हुन्छ, इरेसनल पनि हुन्छ, के हुन्छ त? नेचुरल नम्बर नि हुन्छ, पोजिटिभ इन्टिजर जे पनि हुन्छ। हुन्छ कि हुँदैन? जे नम्बर पनि वाइको भ्यालु हाल त केमा आउँछ त?
Real number.
रियलै नम्बरमा आउँछ कि आउँदैन? डोमेन पनि के हो त? रियलै नम्बर हो नि त। डोमेन पनि के हो त? रियलै नम्बर हो। भनेपछि यहाँ के लेख्ने? फोर अल के लेख्नुपर्छ?
For all y
For all y belongs to के भन्ने त? रियल नम्बर। Then के भन्ने त?
x belongs to
X also belongs to के भयो त? रियल नम्बर भयो। के भयो त?
Real number.
यो रियल नम्बर मैले दुइटै किन लेखिरहेको छु? किनभने डोमेन पनि रियल नम्बर हो, रेन्ज पनि Real number हो कि होइन?
real number.
यदि डोमेन ए छ, रेन्ज चाहिँ बी छ भने यहाँ ए लेख्ने, यहाँ के लेख्ने? बी लेख्ने। कुरो बुझ्यो कि बुझेन? Are minus 1 दिएको छ भने यता are minus 1 लेख्ने, यता के लेख्ने? आर लेख्ने। कुरो बुझ्यो नि? भनेपछि डोमेन चाहिँ केसँग लेख्नु पर्यो? एक्ससँग आउनु पर्यो। केसँग आउनु पर्यो त? एक्ससँग। रेन्ज चाहिँ केसँग आउनु पर्यो त?
Y
वाइसँग आउनु पर्यो। केसँग आउनु पर्यो त?
वाइसँग।
बुझ्यो नि? त्यही भएर मैले सुरुमै भनेको थियो, एक्स भनेको जति एलिमेन्ट के को हुन्छ? डोमेनको। वाइ झन् के हुन्छ त? रेन्जको हुन्छ, कोडोमेनको हुन्छ। के को हुन्छ त? कोडोमेनको। दिमागमा कोडोमेन राख्ने, तर याद चाहिँ के गर्ने त? रेन्जै गर्ने हो नि त, हो कि होइन? खासमा त्यो रेन्जै हो नि त, हो कि होइन? रेन्ज नभइकन त हुँदै हुँदैन, हुन्छ त? ल, भनेपछि यो पनि के भयो त? अन टू भयो कि भएन? यसलाई के लेख्ने? Therefore f is
onto
onto.
is 1 to and onto।
अब तिमीहरूले भन त, 1 टू 1 र अन टू लिनियर फङ्सनको छुट्याउन गाह्रो छ? लिनियर फङ्सनको त गाह्रो छैन नि। अब चाहिँ हामीले के पढौँ त? अलिक क्वाड्रेटिक फङ्सनको पढौँ। के को पढौँ त? क्वाड्रेटिक फङ्सनको एउटा पढौँ है, एक्स स्क्वायरवाला पढौँ, त्यसपछि भोलि क्युबिकको पढौँला।
इन्टुको केस हुँदैन?
हजुर, इन्टुको यस्तो आउँदैन है।
इन्टुको यस्तो केस हुँदैन?
इन्टुको त्यो जुन हुन्छ नि म्यापिङ डायग्राम मात्र आउँछ। के आउँछ त? म्यापिङ मात्र आउँछ।
सर, अलिक त्यो बाइजेक्टिभ बुझाइदिनुहुन्छ?
ए बाइजेक्टिभ, यो 1 टू 1 र अन टू दुइटै भयो भने बाइजेक्टिभ भयो, त्यसमा केही छैन के। ओए बाइजेक्टिभ भनेको तिमीहरूले अरू केही छुट्टै हो भने त्यस्तो छैन के। 1 टू 1 र अन टू दुइटै भयो भने के हुन्छ? यो बाइजेक्टिभ फङ्सन हुन्छ के।
त्यो दुईटाबाट कुनै पनि एउटा कुनै भएन भने बाइजेक्टिभ
बाइजेक्टिभ भन्नु।
भएन भने हुँदैन बाइजेक्टिभ।
भएन।
कुरो बुझ्यो कि बुझेन? अनि बाइजेक्टिभ फङ्सन के हुन्छ? इन्भर्स फङ्सन एक्जिस्ट हुन्छ। यदि बाइजेक्टिभ छैन भने इन्भर्स निकाल्न सकिँदैन। कुरो बुझ्यो कि बुझेन? बाइजेक्टिभ फङ्सन छैन भने इन्भर्स निकाल्न सकिँदैन। सकिन्छ त? सकिँदैन। इन्भर्स निकाल्नको लागि बाइजेक्टिभ फङ्सन हुनुपर्छ है। त्यो चाहिँ याद गरिराख, एमसिक्यूमा सोध्न सक्छ त्यस्तो कुरोहरू है। अब हेर त, एउटा फङ्सन मानौँ हामीले है। के मानौँ त? A function f is defined as R to R लेख। के लेख त? अहिले रियलै नम्बरमा म गरिरहेको छु, हो कि होइन?
R to R is defined as fx equal to वा डिफाइन्ड बाई लेख, fx equal to के गरे त मैले x square, के गरे त?
X square.
Test whether the function is 1 to 1, onto or bijective.
यो त भइहाल्छ, अलिक ठुलो दिनु न, यो त भइहाल्छ।
बुझ्यो के
अलिक ठुलो फङ्सन लेख्नु न,
हो?
नो सर, यही रहेगा।
एक्स स्क्वायरवाला त भइहाल्यो। एक्स स्क्वायर त सजिलो हो यार।
एक्स स्क्वायर सजिलो छ, एक्स स्क्वायर प्लस 4 लेखिदिन्छु त्यसो भए अब हुन्छ।
हो, हुन्छ।
सर, त्यो एक्स स्क्वायर पनि हुन्छ।
पहिला एक्स स्क्वायरबाट जाऊ, अहिले बिस्तारै बिस्तारै जाउँ न त है।
एउटा
यो पनि यसमा पनि कन्सेप्ट छ है, अन टु फङ्सन प्रुभ गर्ने बेलामा यसमा पनि कन्सेप्ट छ, वान टु वानमा पनि कन्सेप्ट छ। त्यो कन्सेप्ट युज गरेन भने त्यो गाह्रो हुन्छ नि त फेरि। यो पनि गर, यहीँबाट गर। टेस्ट के लेख त? Test whether
अनि
the function is के लेख त?
1 to 1, 1 to 1, 1 to 1,
Function is 1 to 1, onto or bijective है। ल सुरुमा हामीले के को लागि टेस्ट गर्ने त? वान टु वानको लागि। के को लागि टेस्ट गर्ने त?
1 to 1.
ल हेर त, पहिला चाहिँ डिफाइन गर a function f is defined as R to R is defined as fx equal to x square भयो। यो भइसकेपछि बल्ल के लेख्ने त? 4 1 to 1 को लागि लेख्ने, 4 1 to 1 को लागि। हेर त, 1 to 1 मा मैले के भनिरहेको छु? डिफरेन्ट फङ्सन लिइरहेको छु। के लिइरहेको छु त? डिफरेन्ट फङ्सन हो कि होइन? डिफरेन्ट फङ्सन लियो मैले, के लियो त? F x one doesn't equal to मैले के लिएँ त?
Fx
F x two लिएँ, हो कि होइन? हो। सपोज गरौँ, लियो कि लिएन? त्यसपछि यहाँ आएर त के हुन्छ भनेर it implies that x one square doesn't equal to के भयो त?
x 2 square
X two square. अब हेर, यदि यक्स क्यू भएको भए हामीले क्यू क्यू काट्न मिल्थ्यो, हो कि होइन? एक्स स्क्वायरमा प्लस माइनस आउँछ कि आउँदैन? ओइ एक्स स्क्वायरमा दुवैतिर taking root on both side गर्नुपर्छ। के गर्नुपर्छ? Taking root on both side. के गर्ने त? Taking root on square root लेख। के लेख त? Square root on both side. Square root लियो भने यो के हुन्छ भन त?
plus
x one square हुन्छ कि हुँदैन? यो पनि के हुन्छ? एक्स टू स्क्वायर हुन्छ कि हुँदैन? अब तिमीहरूले भन, रुटभित्रबाट बाहिर आउँदाखेरि प्लस माइनसको साइन हुन्छ, याद छ कि छैन? रुटभित्रबाट बाहिर आउँदाखेरि के को साइन हुन्छ?
plus
plus माइनसको साइन। यो दिमागमा याद गरिराख है, बुझ्यो कि बुझेन? भनेपछि अब कति आउँछ हेर त,
minus 1 x 1
कति हुन्छ यो?
Plus minus plus minus
plus minus x one भयो कि भएन?
not equal
doesn't equal to के भयो त?
plus minus x
plus minus x two भयो, भयो कि भएन?
x 2
अब यसले के दिइरहेछ भनेपछि एउटा plus x one doesn't equal to के भयो त? माइनस एक्स टू पनि हुनसक्छ नि त, हो कि होइन? किनभने प्लस माइनस दुइटै छ नि त, डजन्ट इक्वल टु हो कि होइन? हो। यसले कस्तो दिन्छ? यसले वान टु वान फङ्सन दिँदैन। के दिँदैन त? वान टु वान फङ्सन दिँदैन। जस्तै दुई, एउटा प्लस छ एउटा माइनस छ, के छ त? प्लस पनि छ माइनस पनि छ। प्लस माइनस भनेको एक्स वान मैले कति माने त?
minus
x one भनेको एउटा माइनस वान पनि माने, एउटा के माने त?
plus
one पनि माने। के माने त? सपोज that गरौँ न, के गरौँ त? सपोज गरौँ, हो कि होइन? यो गर्दाखेरि दुईटा गर्दाखेरि एउटै फङ्सन दिन्छ कि दिँदैन? एफ वान दिन्छ नि। जस्तै यो दुईटा गर त, एफ माइनस वान कति आयो त? माइनस वानको स्क्वायर कति आयो त? वान आयो कि आएन? एफ वान पनि कति आयो त?
1
वान स्क्वायर कति हुन्छ?
1 आयो कि आएन? भनेपछि दुईटा डिफ्रेन्ट एलिमेन्टको डोमेनको लिँदाखेरि के आइरहेको छ? इमेज सेम आएको आएन? इमेज के आयो त? सेम आयो। तर वान टु वानको लागि के हुनु पर्यो त? युनिक हुनु पर्यो।
युनिक हुनु पर्यो।
के हुनु पर्यो त?
Unique.
Unique element of codomain associate with unique element of domain हुन्छ। हुन्छ कि हुँदैन? हो। भनेपछि युनिक छ त?
छैन।
छैन नि। युनिक छैन भने के हुँदैन त? यो one to one function हुँदैन।
one to one हुँदैन।
के हुँदैन त? One to one function हुँदैन।
one to one हुँदैन।
बुझ्यो कि बुझेन? अब यहाँ लेख्ने है, Therefore f is not, यो पनि लेख्ने है, लेट गरेर साइडमा लेख्ने। कुरो बुझ्यो कि बुझेन? Let x1 equal to के भनिदिने? -1, 1। कुरो बुझ्यो नि? यो दुईटा आयो कि आएन? त्यही भएर यो के हुँदैन त? वान टु वान फङ्सन हुँदैन। पुरै क्ल्यारिटी भयो नि त यसको, भयो कि भएन? यसले जे जे मागेको थियो मैले त्यति दिएँ कि दिएन? भइसक्यो नि त, भएन त? भनेपछि f is not 1 to 1 हुन्छ। एफ के हुँदैन त? वान टु वान हुँदैन। हुन्छ त? अब हामीले के को लागि चेक गर्नुपर्छ त?
On to.
One on टूको लागि। के को लागि त?
आउनु भयो सर।
ल लेख त यो।
अनि जस्तै यसको डोमेनको सर इमेज दुइटै सेम आयो, अनि यति अहिले नै वान अन टू लेख्न मिल्छ कि मिल्दैन?
हजुर, डाइरेक्टली नलेख्ने के?
अहिले नै लेख्न मिल्दैन त्यो।
ए।
डाइरेक्ट लेख्यो भने के काम भयो त दुईटा दिनुको अर्थ हो कि होइन? अलिकति नम्बर कति मार्क्सको हुन्छ त? 5 मार्क्सको हुन्छ नि त, हो कि होइन?
यो 5 देखि 4 5
3 मार्क्सको हुन्छ,
4 5।
4 मार्क्सको हुन्छ, जति मार्क्सको हुन्छ। 1-2 मार्क्सको भयो भने डाइरेक्ट लेखिदिँदा नि हुन्छ, हुन्छ कि हुँदैन? तर यो अलिकति मार्क्स त ल्याउनु पऱ्यो नि त, पऱ्यो कि परेन?
यो
स्टेप वाइज जाने। के जाने त? एमसिक्यूमा आयो भने त डाइरेक्ट हानिदिने हो कि होइन? तर यसमा डाइरेक्ट हानेर हुन्छ त? हुँदैन नि त। अलि स्टेप वाइज जाने है, बुझ्यो? अब हेर त, स्टेप वाइज जाँदाखेरि यस्तो केसमा 4 के लेख त? अन टू लेख। के लेख त? स्क्वायरवाला केसको लागि के गर्ने? दुईटा एलिमेन्ट यसमा के गर्नुपर्छ त? नम्बर लिने। के लिने त? दुईटा डिफ्रेन्ट नम्बर लिने। के गर्ने त? दुईटा डिफ्रेन्ट नम्बर लिने। कुरो बुझ्यो कि बुझेन? अनि त्यसपछि के आइरहेको छ त? सेम आइरहेको छ कि छैन? हो। यदि दुईटा डिफ्रेन्टको डोमेनको इमेजेस सेम आयो भने जहिले पनि त्यो के हुन्छ? के हुन्छ त्यो? अन टू फङ्सन हुन्छ। के हुन्छ त? बुझ्यो कि बुझेन? दुईटा डिफ्रेन्ट डोमेनको इमेज के आयो त?
Same.
Same आयो भने त्यो कस्तो फङ्सन हुन्छ? अन टू फङ्सन हुन्छ। बुझ्यो? यसमा यो चेक गरेर बल्ल चाहिँ लेख्ने है। पहिलाको जस्तो अब y equal to let गरेर यसमा गऱ्यो भने हुँदैन। कुरो बुझ्यो नि? यसमा चाहिँ हुँदैन। याद हुन्छ कि हुँदैन? स्क्वायरवाला फङ्सनमा के गरेर गर्नुपर्छ? लेट गरेर गर्ने। के गरेर गर्ने?
के लेख्छ?
लेट अब गर न, जे पनि लेट गर्न सकिन्छ नि त। कहाँबाट गर्ने त? दुईटा डिफ्रेन्ट लेट गर्ने। कहाँबाट गर्ने त्यो? रियल नम्बरबाट गर्ने। कहाँबाट गर्ने त?
Real number.
अब हेर त, मैले के गरिरहेको छु? लेट कति गरेँ त? -1 and 1, -1 1 गर न, केही फरक पर्छ? -2 2 गरे पनि केही फरक पर्दैन है।
त्यो पहिलावाला मेथड गर्दा हुन्न?
हजुर, पहिलावालाबाट हुँदैन है।
पहिला।
बुझ्यो कि बुझेन? पहिलाको मेथड किन हुँदैन भनेर, जस्तै त्यहाँ चाहिँ हामीले रुटभित्र गर्छौँ कि गर्दैनौँ? के भित्र गरिदिन्छौँ वाइलाई? रुटभित्र। रुटभित्र आयो भने तिमीलाई त्यहाँ कन्फ्युजन भइदिन्छ। के कन्फ्युजन भइदिन्छ? सर मैले रियल नम्बरको भ्यालु के पुट गरेँ त? माइनस पुट गरेँ। के पुट गरेँ त? रुटबाट त बाहिर निस्किरहेकै छैन, हो कि होइन? रुटबाट बाहिर निस्किरहेकै छैन भनेपछि हुन्छ त्यो? हुँदैन नि त। त्यही भएर त्योबाट नगर्ने। यहाँ चाहिँ केबाट गर्नु पर्यो त? पुट गरेर गर्ने। के गरेर गर्ने त?
भोट गरेर।
Put -1, 1 belongs to के भन्ने त? रियल नम्बर भन्ने। के भन्ने त? बुझ्यो कि बुझेन? Then भन्ने, then के भन्ने त? Then F -1 कति आयो त? -1को होल स्क्वायर। यो कति आयो त? 1 आयो कि आएन? एफ -2 कति आयो त? सरी, एफ 1 कति आयो त? 1को स्क्वायर कति हुन्छ यो? 1 हुन्छ कि हुँदैन? हो। भनेपछि डिफ्रेन्ट लिएपछि एलिमेन्टहरू x1 x2 different लिए पनि के आयो त? फङ्सन चाहिँ सेम आयो कि आएन? भनेपछि यो चाहिँ के हुन्छ त? अन टू फङ्सन हुन्छ। के हुन्छ त? अन टू फङ्सन हुन्छ।
सर, सब 1 to 1 onto हुन्छ तर सब अन टु 1 अनि सर, कुनै फङ्सन 1 to 1 भयो भने त्यो बाइजेक्टिभ पनि हुन्छ, अन टू पनि पक्कै हुन्छ।
1 to 1 हुँदैन है। हजुर,
कुनै फङ्सन 1 to 1 भयो भने अन टू र बाइजेक्टिभ पक्कै हुन्छ।
1 to 1 भयो, हुन्छ, बुझ्यो नि?
सबै हुँदैन।
अनि सबै
सबै हुँदैन, सम हुन्छ। ओए सम मात्र, त्यही भएर सम मात्र भनेको हुन्छ। कुरो बुझ्यो कि बुझेन? सबै चाहिँ हुँदैन है, बुझ्यो नि?
1 to 1 सबै।
सबै चाहिँ हुँदैन, सम वर्ड युज गरेको हुन्छ त्यहाँ है, बुझ्यो नि?
सबै हुँदैन।
ल हेर त, अब यसलाई के लेख्न सक्छौ तिमीले? There four F is के लेख?
1 to 1 सबैमा सेटिस्फाई।
अन टू फङ्सन,
सेटिस्फाई हुँदै तब न फेरि 1 to 1 satisfy on to
बुझ्यो? अब यो चाहिँ हाम्रो बाइजेक्टिभ हुन्छ? हुँदैन। बाइजेक्टिभ हुन्छ त?
हुँदैन।
हुँदैन भनेर भने है।
हुँदैन सर।
किनभने 1 to 1
1 to 1 छैन नि त। भनेपछि एउटा कुरो तिमीहरूको दिमागमा के आयो भने यदि पावरमा 2 छ, एक्सको पावरमा 2 छ, एक्सको पावरमा 4 छ, एक्सको पावरमा 6 छ, एक्सको पावरमा 8 छ, त्यो कहिले के हुँदैन त?
बाइजेक्टिभ।
1 to 1 फङ्सन हुँदैन।
1 to 1 हुँदैन।
1 to 1 भएन भने बाइजेक्टिभ पनि याद हुन्छ
हुँदैन।
इभेन पावर।
कि हुँदैन? इभेन नम्बर पावरमा आयो भने त्यो कहिले पनि के हुँदैन त?
1 to 1
1 to 1 हुँदैन।
याद हुन्छ नि है।
हुन्छ।
अनि बाइजेक्टिभ पनि हुँदैन। यदि 1 to 1 भएन भने के हुँदैन त? बाइजेक्टिभ पनि।
सर, यहाँ अन टूमा -1 अनि 1 लिनुभएको छ, त्यो चाहिँ माथि नै त्यो 1 to 1मा लिए त भयो हुन्थ्यो त्यो माथि 1 to 1मा
-2 र 2 लिग न। हजुर, त्यो माथि पनि त हामीले देखाएकै हो नि त 1 to 1मा।
देखा, त्यही -1 अनि 1 गर्दा होइन,
यहाँ त देखाएकै हो नि त एउटा, हो कि होइन? यो चाहिँ के को लागि मैले देखाएँ त? बुझाउनको लागि। 1 to 1 को लागि देखाएँ कि देखाएन? यो चाहिँ त्यही
त्यो एकैचोटि माथि गर्दा दुइटैमा हुन्थ्यो त्यसो।
तर एउटा फर्मालिटी हो के है। यो फर्मालिटी त पुरा गऱ्यो भने बल्ल त स्टेपहरू पुरा हुन्छ नि त।
Sir, x square plus 4 आयो भने पनि यस्तै गर्ने, लेट गर्ने।
अनि यहाँ सर, अनि पहिलाको थियो नि 1 to 1, त्यहाँ यस्तो लेट गरेर गर्न मिल्छ?
पहिलाकोमा मिल्दैन, पहिलाकोमा जहिले पनि वाइ नै गरेर गर्ने।
त्यहाँ वाइ गरेर
यक्स स्क्वायरवालामा मात्र मैले भने, के वालामा मात्र भने त?
X square
x स्क्वायरवालामा, एक्सको पावर 4 वालामा, एक्सको पावर 6 वालामा।
अनि क्युब आयो भने
कुरो बुझ्यो कि बुझेन? एक्सको पावर 8 वालामा मात्र म यो क्वेसन भनिरहेको छु, अरूमा भनेको छु त? ए अरूमा भनेको हो त? होइन नि त। केमा मात्र भनेको हो त?
सर, एक्स क्युब आएको भए
यक्स क्यु आएको भए त गर्नु पर्दैन, नर्मली गर्ने।
नर्मली हुन्छ।
y equal to x cube आएको।
त्यसमा यक्स इक्वल टु त्यो गरेर गर्ने मात्र मैले के को लागि भनेको छु त?
even.
अनि मोडलसवालाको लागि पनि भन्छु, मोडलसवाला अहिले पढाएको छैन नि त। मोडलसवालाको लागि र यक्स स्क्वायरको लागि, यो दुइटाको लागि यसरी भ्यालु पुट गरेर गर्ने है। अरूको लागि त जस्ट नर्मली जुन प्रोसेस छ नि त्यही प्रोसेस फलो गर्ने आइहाल्छ है। सकिन्छ? ल आज चाहिँ यति मैले फङ्सन पढाएँ नि, यो चाहिँ राम्रोसँग हेरेर आऊ, त्यसपछि भोलि क्युबिकको पनि पढाइदिन्छु, अनि जति फङ्सनहरू हुन्छ नि त्यो मोडलसहरूवाला यताउतावाला सबै पढाइदिन्छु है। हुन्छ? ल आजको लागि हाम्रो यति नै क्लास है। अब भोलि चाहिँ फेरि यहीँबाट स्टार्ट हुन्छ है।